शिक्षकहरूको तर्फबाट सर्भिस गरेर खेलको सुरुवात भइसकेको छ। यसपटक बल आफ्नो पक्षमा पार्दै सुरुवाती अङ्क जोड्न सफल कर्मचारी एवं जनप्रतिनिधिहरू। राम्रो स्पाइकको तयारी थियो तर त्यो सफल नभए पनि बल गिराउन सफल। यो सँगै अङ्क थपेको छ। सुरुवात अङ्क शिक्षकको तर्फबाट अङ्क बराबर 1 इच। राम्रो स्पाइक तर डिफेन्स धेरैतिरका साथीहरू बटुलिएको हुनाले होला सायद खेलको तालमेल मिलेको छैन।
यस्तो इजी बल यार, कसले नकटाएको,
आशा गरौँ यसपटक चेन्ज भयो, आशा गरौँ बिस्तारै तालमेल मिल्नेछ।
कसले नकटाएको।
बल अहिले यसपटक कर्मचारी एवं जनप्रतिनिधिको पक्षमा अङ्क 2 2 1 2 1। राम्रो स्पाइक कर्मचारीको तर्फबाट। यो सँगै कर्मचारी एक अङ्क थप्न सफल 3-1। चेकआउट भएको छ जसको एडभान्टेज लिँदै शिक्षक समूहको टिम एक अङ्क जोड्न सफल
यहाँ त दुईटा सटरभित्र छिरेर खेल्यो क्या गेम, बल्ल गेम जस्तो भयो क्या, दुईटा सटरभित्र खेलेको।
2-3। कोसिस जारी छ। This is the golden opportunity for the teachers. Okay, अब यसपटक भने बल शिक्षकले आफ्नो पक्षमा पार्दै अङ्क बराबर बनाउन सफल भएको छ। 3 इच, 3 बराबर। बल फेरि पनि अविफलको सङ्केतसँगै बल फेरि पनि शिक्षकको पक्षमा।
ऊ बाहिरको मान्छे हो कि भित्र लिफ्टिङको लागि गयो अनि किन उफ्रिने, जम्प गर्नै पाउँदैन क्या, जम्प गर्न नपाउने मान्छे भित्र गएर जम्प हान्दा क्या, कति पनि पाएन कि उफ्रिन त।
4-3।
ऊ
गुड प्लेसिङको प्रयास थियो त्यो जुन सफल भएको देखिन्छ, जसको नतिजा फेरि अङ्क बराबर 4 इच।
उफ्रिएर बल कटाउनै पाउँदैन नि अनिको, बाहिरको मान्छे भित्र गएर लिफ्टिङ गरेपछि। ल भयो,
आउट बल भएको छ जसको फाइदा उठाउँदै पुनः एक अङ्क थप्न सफल शिक्षकको टिमको अङ्क 5-5 4।
ठिक छ, खेल्यो है ल, यत्तिकै खेलिदिएपछि भयो सरहरूले।
राम्रो स्पाइक थियो, त्यसको डिफेन्स सही हुन सकेन, जसको फाइदा उठाउँदै अङ्क फेरि पनि बराबर बनाउन सफल कर्मचारी एवं जनप्रतिनिधिहरू।
त्यस्तो बिस्तारै झरेको बल पनि हेर्नै भ्याउँदैन बुढाहरू।
बल भएको सङ्केत छ। खेल स्किलले जित्ने हो। राम्रो spike on the side of teachers.
दामी, सही हो, दुध दुईजना उफ्रेको चेक्ने है।
यसपटक एक अङ्क थप्न सफल शिक्षकको तर्फबाट 6-5। गुड स्पाइक प्रयास थियो तर डिफेन्स राम्रो स्पाइक, त्यसको फाइदा उठाउँदै पुनः अङ्क बराबर बनाउन सफल जनप्रतिनिधि एवं कर्मचारीको टिमले 6-6।
सही हो, सही हो। ए के बोले,
अङ्क पनि छ, खेल पनि राम्रो छ, अङ्क पुनः बनाउन सफल 7-6। यसपटक अङ्क एक अङ्कले लिड गर्न सफल कर्मचारी एवं जनप्रतिनिधिको टिम। राम्रो स्पाइक,
सही हो, हाने बुढाहरूले हाने, सही हो।
त्यसको फाइदा लिँदै फेरि पनि अङ्क बराबर बनाउन सफल शिक्षकको टिम।
हुटिङ गरिदिनु पऱ्यो कि खै सरहरूले हाम्रो नि,
मिल्न त अब उनी सबै एउटै हो, यता
दुवैको अङ्क बराबर भएको छ 7 इच।
यताको नि त्यही त हो नि, खेल्दैन कहाँ खेल्ने, सधैँ सबै कर्मचारी यसरी कसरी भेट हुन्छ र।
राम्रो स्पाइक थियो, डिफेन्स उस्तै राम्रो, यतापट्टि पनि उस्तै
दामी। ए
राम्रो। फेरि पनि अपर्च्युनिटी शिक्षकको समूहलाई। राम्रो स्पाइकको प्रयास थियो तर असफल, जसको फाइदा उठाउँदा फेरि यो अङ्क थप्न सफल कर्मचारी एवं जनप्रतिनिधिको समूह। यो सँगै अङ्क 7 8 8 7, एक अङ्कले लिड गर्न सफल जनप्रतिनिधिको समूह।
ए सही हो,
टिचर्स योसँग फेरि पनि अङ्क बराबर बनाउन सफल 8 इच।
ठग्यो ठग्यो ठग्यो, हान्नु पऱ्यो नि त अनि।
मैले सबैलाई अनुरोध गर्न चाहे, कृपया मोबाइलमा भिडियो खिच्नेहरूले सुटिङ गर्नुहोला, अरूले हुटिङ गर्नुहोला।
मिलाए मिलाएबाट
खेलको रोचकता त्यसमा नै छ।
ए
हुटिङ एउटैले दुवै पक्षको पनि गर्न पाइन्छ। फेरि पनि अङ्क थप्न सफल शिक्षकको समूह
फेरि सरहरू हुटिङ गर्नु पऱ्यो के।
9 8।
Thanks. Ouch.
कसलाई सर को चेन्ज गर्नु
राम्रो spike from the side of के हो, राम्रो स्पाइक शिक्षकहरूको तर्फबाट, तर डिफेन्स उत्कृष्ट त्योभन्दा पनि फेरि पनि अपर्च्युनिटी छ टिचर्सको टिमलाई।
ए ल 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
प्रेसिङको सदुपयोग हुँदैन भन्ने अपेक्षा सबैको थियो, तर त्यो झुटो साबित सँगै अङ्क थप्न सफल शिक्षकको समूह यसपटक भने अङ्कको अन्तर 2 बनाउन सफल भएको छ।
सही।
अङ्क 8 10 8।
ताजमहलले हानेको थियो क्या, लुकिए त
होइन होइन, उसमा गएको थियो नि त पछाडि, डिफेन्स लिएर आएको दिएन त के हो,
के मिलेन।
त्यो चेन्ज गर्न मिल्दैन रहेछ कि त्यहाँ।
ए कन्टिन्यू पोइन्टमा भएन नि त।
राम्रो स्पाइक थियो तर डिफेन्स त्योभन्दा पनि राम्रो।
ए ब्लक हान्दियो यार, ल खायो अब, हान्दियो हान्दियो।
उत्कृष्ट स्पाइकको कोसिस थियो तर असफल। नाकाम बनाउन सफल कर्मचारी एवं जनप्रतिनिधिको टिमले, जसले एक अङ्क थप्दै पुनः अङ्कको ग्यापलाई घटाउन सफल भएको छ।
हो पछाडि भएको बेलामा चाहिँ त्यो डिफेन्स आएको के
अन्तको डिफरेन्स मात्र 1 9 10। अपर्च्युनिटी ग्र्याब गर्न सक्छ कि सक्दैन कर्मचारीको समूहले। राम्रो प्रेसिङको सदुपयोग गर्दै पुनः अङ्क थप्न सफल भएको छ जनप्रतिनिधि एवं कर्मचारीको टिम।
रहेछ यार, यिनीहरूको त सबै रहेछ,
योसँगै अङ्क पुनः बराबर भएको छ 10 इच, 10 बराबर।
सबै खेल्यो।
बल आउट भएको छ सर्भिसको, त्यसको एडभान्टेज लिँदै शिक्षकको समूह एक अङ्क थप्न सफल। 11 10, 11 10।
बल पछाडि छ,
बाबु आइसक्यो त।
दुइटा आयो फेरि अब,
खेल निकै अगाडि रोचक रूपमा बढिरहेको छ, तर हेरौँ खेल कुन रूपमा अगाडि बढ्छ।
दामी सर्भिस। किन फेरि हान्न त्यहाँ? ए राइट बल, ए सही हो,
फेरि पनि बल आफ्नो पक्षमा पार्न सफल शिक्षकको समूह। यसअघि अङ्क शिक्षकको 12, प्रतिद्वन्द्वीको 10, 12 10।
केही छैन केही छैन।
राम्रो सर्भिस थियो, त्यसको एडभान्टेज फेरि पनि अवसर जुरेको छ शिक्षकको समूहलाई। राम्रो सर्भ थियो तर डिफेन्स शिक्षकको तर्फबाट डिफेन्स हुन राम्रो स्पाइक हुन सकेन, त्यसको फाइदा उठाउँदै शिक्षकको समूह, यसरी कर्मचारीको समूह 11 12, 11 12।
मिठो ब्लक गरे।
यसपटक फेरि अङ्क बल आफ्नो पक्षमा पार्न सफल
यो दुइटा सँगै
भित्र छिर्नु होला भित्र।
अङ्क थप्न सफल जनप्रतिनिधिको समूह 12-13। फेरि पनि अवसर छ शिक्षकको समूहलाई। चान्स प्राप्त गरेको थियो जनप्रतिनिधि एवं कर्मचारीको समूहले, तर त्यसलाई सही सदुपयोग गर्न सकेन, जसको फाइदा उठाउँदैछ शिक्षकको समूहले। यससँगै शिक्षकको अङ्क 14-12। राम्रो स्पाइक, त्यसको डिफेन्स उत्कृष्ट, फेरि पनि स्पाइक चान्सको सदुपयोग गर्दै जनप्रतिनिधिको तर्फबाट फेरि पनि उत्कृष्ट स्पाइकको साथमा एक अङ्क थप्न सफल। खेल हेर्दै गर्दा खेल निकै रोचक रूपमा अघि बढेको देखिन्छ। खेल हेर्दै गर्दा मलाई एउटा कुरा हजुरआमाले भनेको उखान याद आयो, मैरानी तैरानी कसले भर्ने पानी। सबै सटरै सटर जम्मा गरेको हाम्रो शिक्षकको टिम डिफेन्समा त्यति उत्कृष्ट भएन कि भन्ने हाम्रो अड्कल हो।
यो
बढी बोल्दै फेरि बुढोले त्यस्तो भन्नुहुन्न नि।
तथापि गेम अगाडि बढिरहेको छ। दुवै टिमलाई उत्कृष्ट प्रदर्शनका निम्ति म यस मञ्चमा बसिरहँदा शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि अवसर छ शिक्षकको टिमलाई, त्यो अवसरको सदुपयोग गर्न सकेन। यसपटक पनि कर्मचारीलाई राम्रो अवसरको सदुपयोगको कोसिस थियो जुन सफल पनि भएको देखिन्छ।
बुढोले के खेलाडी आफ्नै खेलाडीलाई भने जस्तो भयो नि त।
सबै डिफेन्समा
सर्भिसको सही सदुपयोग गर्न सकेन कर्मचारी एवं जनप्रतिनिधिको टिमले, जसको फाइदा उठाउँदै शिक्षक एक अङ्क पुनः थप्न सफल 15-14।
कसले हो?
शिक्षकको टिमबाट फेरि पनि जस्तालाई तस्तै भने जस्तै बिगार्ने कुरामा पनि कम्पिटिसन चलेको महसुस गर्न सकियो। 15 इच। राम्रो स्पाइक, त्यति उत्कृष्ट स्पाइक नगए पनि सही ठाउँमा खसेको कारण त्यसको एडभान्टेज लिन सफल शिक्षकको समूहसँग अङ्क थप्न सफल 16-15। राम्रो अवसर छ। फेरि अङ्क थप्दै शिक्षकको समूह 17, अङ्क 17 परेको छ। कृपया खेलाडी साथीहरूलाई पानीको व्यवस्था गरिदिनु हुन जनप्रतिनिधिलाई पनि र शिक्षक साथीहरूलाई दुवै टिमलाई पानीको व्यवस्था गरिदिनु हुनको निम्ति सम्पूर्ण शुभचिन्तक व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। खेल निकै रोचक रूपमा अगाडि बढिरहेको छ, हामीले देख्न सक्छौँ। जोस र होसको संयोजन मिलाएर खेल्नुपर्ने गेम अहिले यसपटक जनप्रतिनिधि एवं कर्मचारीले आफ्नो पक्षमा बल पार्दै एक अङ्क थप्न सफल भएको छ। अङ्क 16-17, 16-17। राम्रो स्पाइकको कोसिस थियो तर पावर त्यति भएन। राम्रो डिफेन्स कमजोर देखिन्छ शिक्षकको तर्फबाट अहिलेसम्म। यसको फाइदा उठाउँदै जनप्रतिनिधि एवं कर्मचारीको टिमले अङ्क पुनः बराबर बनाउन सफल भएको छ। दुवै टिमलाई 17 परेको छ, 17 इच। राम्रो स्पाइक टिचरहरूको साइडबाट, त्यसको डिफेन्स सही ढङ्गबाट गर्न असफल देखियो कर्मचारी एवं जनप्रतिनिधिको टिम। यससँगै फेरि पनि एक अङ्क रिजर्भ गर्न सफल भएको छ शिक्षकको टिम 18-17। राम्रो अवसर हुन सक्थ्यो तर सदुपयोग गर्न सकेन
यो आफै पछाडि छ
उहाँ पछाडि बसेर है।
कर्मचारीको टिमले।
आफ्नो पोजिसन थाहा नभएर नि हो, धेरै पछाडि भएको
योसँगै 2 अङ्कले लिड गर्न सफल भएको छ शिक्षकको समूह 19-17।
धेरै छ।
राम्रो प्रयास थियो, अपर्च्युनिटी ग्र्याब गर्ने सोचमा थियो शिक्षकको समूह, तर अगाडिको जालीले झेली गरेपछि
छ्या
कति चेन्ज गरेका थिए
होइन पाउँछ हौ, हातै पछि गर्न नि पाउँछ चेन्ज त।
जनप्रतिनिधिको टिमलाई बल परेको छ, जसको फाइदा उठाउँदै अङ्कको अन्तरलाई घटाउँदैछ मात्र एक अङ्क।
जति चेन्ज गर्ने पाउँछ भलिबलमा त।
18-19 छ अहिलेसम्मको अवस्था।
भलिबल अनि कबड्डी भयो।
राम्रो स्पाइक कर्मचारीको तर्फबाट। यसअघि अङ्क बराबर बनाउन सफल भएको छ जनप्रतिनिधि एवं कर्मचारीको समूह। 19 इच, 19 बराबर। राम्रो अवसर थियो, त्यसको सदुपयोग गर्न सकेन। त्यसको फाइदा लिँदै फेरि पनि अङ्क बढाउन सफल शिक्षकको समूह। अङ्क रहेको छ 20-19। यसलाई उल्टो भन्ने हो भने 19-20, उस्ता उस्तैलाई हामी जनरली 19-20 भनिन्छ। अङ्क उस्ता उस्तै छ। फेरि पनि अवसर जुरेको छ। राम्रो स्पाइक शिक्षकको ठाउँबाट।
त्यसले धर्काइदियो।
यो खेल्नेहरूलाई कहिले तारले कहिले धारले डिस्टर्ब गरिराखेको छ, तर त्यसलाई सामान्य मान्दै खेल अगाडि बढिराखेकै छ।
आउट हुन्छ के?
अङ्क 21-19।
रेसी हुन्न के? आउट भइहाल्यो नि त्यो बल त।
राम्रो स्पाइक यसपटक पनि कर्मचारीको तर्फबाट निकै उत्कृष्ट स्पाइक थियो। ब्लक फ्री, अङ्क बढाउन सफल फेरि पनि कर्मचारी। 20-21, 20-21। निकै रोचक देखिन्छ अहिलेसम्मको खेल। यसपटक फेरि पनि अवसरको सदुपयोग गर्दै कर्मचारीले एक अङ्क जोड्न सफल हुँदै आफूलाई फेरि बराबर अङ्क ल्याउन सफल भएको छ। यो सँगै दुवै टिमको अङ्क बराबर।
त्यो उफ्रिनै पर्दैन त्यसलाई हात घटाउनलाई नि। फेरि अब
फेरि अवसरको चान्स छ। राम्रो स्पाइक फेरि पनि एक अङ्क थप्न सफल हुँदैछ कर्मचारी एवं जनप्रतिनिधि। कवि खुसी कवि गम कवि गोली कवि बम। राम्रो अवसर थियो यसपटक, त्यसको सदुपयोग गर्न सकेन कर्मचारीले।
ल भयो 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 भयो।
त्यसको फाइदा उठाउँदै शिक्षकले फेरि पनि अङ्क बराबर बनाउन सफल भएको छ।
Thanks.
शिक्षकको बराबर बनाउँदै अङ्क बराबर 22 इच, 22 बराबर।
ए आउट थियो यार बल, बल आउट थियो।
Ouch.
प्लेसिङको भरपुर सदुपयोग गर्दैछ कर्मचारीले।
पुरै खाली गर्दा
टिमले विक पोइन्ट पत्ता लागिसकेको छ, त्यसको फाइदा उठाउँदै फेरि एक अङ्क जोड्न सफल कर्मचारीको टिम।
सरले खेल्नु भयो हेरे।
23-22। गोल मिट गर्न 2 नम्बर बाँकी। राम्रो स्पाइक थियो तर बल आउट भएको छ।
Thanks.
Last 22।
Ouch.
राम्रो स्पाइकको प्रयास थियो तर